여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि च्याप्टर 6 भित्र रहेको 대화, डायलग्स, 문화 कल्चरहरूलाई चाहिँ समावेश गरेर चाहिँ आज मैले च्याप्टर 6 चाहिँ लिएर आएको छु। सो च्याप्टर 6 मा अब के छ भन्दाखेरि च्याप्टर 6 मा हेरौँ, 저는 투안입니다। च्याप्टर 6 को नामै के छ त? 저는 투안입니다। थुआन हो भनेर चाहिँ यहाँनिर आफ्नो परिचय दिएको छ। सो आज यसभित्रको 대화 र 문화 संस्कारहरूलाई चाहिँ हामी बुझ्नेछौँ। सो सबैभन्दा सुरुमा हामी लिसनिङ सुनौँ।
6과. 저는 투안입니다. 대화 1.
안녕하세요. 저는 이민수입니다.
안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
Listening सुन्नुभयो होला। सो यदि बुझ्नु भएन भने लिसनिङ फेरि दोहोऱ्याएर सुन्नु होला। अब हामी 대화तर्फ लागौँ। यहाँनिर के भनिरहेछ भने सुरुमा चाहिँ मिन्सुले चाहिँ भनिरहेको छ 안녕하세요, नमस्ते भनिरहेछ। अनि यहाँनिर फेरि भनिरहेछ 저는 이민수입니다। म इमिन्सु हो अथवा मेरो नाम इमिन्सु हो भनेर चाहिँ आफ्नो परिचय मिन्सुले दिइरहेको छ। त्यसपछि दोस्रो यहाँ तल हेरौँ, थुआनले पनि भनिरहेको छ 안녕하세요, नमस्ते, 저는 투안입니다। म थुआन हो, म चाहिँ थुआन हो भनिरहेछ। अनि त्यहाँदेखि फेरि भनिरहेछ 저는 베트남 사람입니다। म भियतनामिज हो अथवा म चाहिँ भियतनामको मान्छे हो भनेर चाहिँ भनिरहेको छ। सो लिसनिङ अनुसार चाहिँ यही भनिरहेको छ। एकचोटि म नेपालीमा सरर भनिदिन्छु है। नमस्ते, मेरो नाम इमिन्सु हो, मिन्सुले भनिरहेको छ। थुआनले फेरि नमस्ते, मेरो नाम चाहिँ थुआन हो, म भियतनामको मान्छे हो अथवा म भियतनामिज हो भनेर चाहिँ 대화 एकमा चाहिँ भनेको छ। अब त्यसै गरी हामी 대화 टूमा जाउँ, डायलग टूमा। मैले बिचमा रहेको अविहरूलाई चाहिँ मैले छोडिदिएको छु, त्यो चाहिँ तपाईँहरूको लागि टास्क हो। त्यो चाहिँ तपाईँहरूले आफैले बुकभित्र मिनिङहरू हुन्छ, त्यो चाहिँ आफैले पढ्नु होला है। 대화 दुईमा अब जाउँ। 대화 दुईको अब तपाईँहरूले लिसनिङ सुन्नु होला है।
대화 2.
저는 투안입니다.
어느 나라 사람입니까?
베트남 사람입니다.
학생입니까?
아니요, 회사원입니다.
So listening सुनिसक्नुभयो होला। अब यहाँनिर पनि हेरौँ, 대화 दुईमा पनि हामी हेरौँ। सुरुमा यहाँ के छ त? थुआनले भनिरहेछ 저는 투안입니다। म थुआन हो भनिरहेछ। त्यसपछि अर्को छ यहाँ छुन्गुले यहाँ भनिरहेछ 어느 나라 사람입니까 भनिरहेछ। अनु भनेको कुन। अब तपाईँहरू अब किताब भर्खर सुरु गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अब मिनिङ कति थाहा नहुनु पनि सक्छ है। मैले मिनिङहरू चाहिँ यहाँ भनिरहेको छु, त्यसलाई नोट गर्नुहोला, पढ्नुहोला है। अनु भनेको कुन, अनु नारा भनेपछि नारा भनेको देश, कुन देशको, साराम भनेपछि मान्छे, कुन देशको मान्छे हो भनेर सोधिरहेको छ अथवा कुन देशबाट हुनुहुन्छ भनेर चाहिँ यहाँ छुन्गुले सोधिरहेछ। अब थुआनले भनिरहेछ 베트남 사람입니다, भियतनामको मान्छे हो म भनिरहेछ। त्यसपछि फेरि यहाँ हेरौँ, छुन्गुले भनिरहेछ 학생입니까, विद्यार्थी हो भनेर सोधिरहेछ। थुआनले फेरि यहाँ उत्तर दिइरहेछ 아니요, होइन, 회사원입니다, कम्पनी कर्मचारी हो, होइन म विद्यार्थी होइन, कम्पनी कर्मचारी हो भनेर चाहिँ यहाँ भनिरहेको छ। सो फेरि म एकपल्ट यहाँ नेपालीमा भनिदिन्छु है, डाइरेक्ट सर। र थुआनले भनिरहेछ म थुआन हो भनेर उसको परिचय दिँदैछ। छुन्गुले यहाँ सोध्छ कुन देशको मान्छे हो त भनेर सोध्छ। थुआनले भन्छ भियतनामिज हो म, भियतनामको मान्छे हो भनेर चाहिँ भन्छ। फेरि छुन्गुले सोध्छ विद्यार्थी हो तपाईँ भनेर सोध्छ। थुआनले भन्छ होइन, कम्पनी कर्मचारी हो भनेर चाहिँ थुआनले भन्छ। सो तपाईँहरूले यसको 대화 लिसनिङ चाहिँ फेरि दोहोऱ्याएर सुन्नु होला। अब तपाईँहरू भर्खर स्टार्टिङ हुँदैछ तपाईँहरूको, सो तपाईँहरूले लिसनिङलाई चाहिँ एकदम मजाले सुन्नुपर्ने हुन्छ है, बुझ्नुपर्ने हुन्छ। प्रत्येक मिनिङलाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, अनि मात्र पछि तपाईँलाई चाहिँ लिसनिङमा धेरै सहज हुनेछ। सो अब हामी मुनुवामा जाऊँ, कल्चर, संस्कार। तपाईँहरूलाई मिनिङ यदि थाहा छैन भने मुनुवा भनेको चाहिँ संस्कार है, मिनिङहरू टिप्नु होला। तपाईँहरूको सुरु भर्खर बुक स्टार्ट हुँदैछ, तपाईँहरूले मिनिङलाई चाहिँ धेरैभन्दा धेरै प्राथमिकता चाहिँ दिनु पऱ्यो। पछि हामीले कोरियन भाषा सिक्ने भनेकै मिनिङदेखि हो, त्यसैले मिनिङ चाहिँ एकदमै पढ्नुपर्ने हुन्छ। नबुझेको मिनिङहरू चाहिँ टिप्नु होला, नोट गर्नु होला है। अब हामी मुनुवालाई हेरौँ। तल हेरौँ, इन्सा यजल। इन्सा भनेको के हो त? अभिवादन। यजल भनेको आचार, बानी व्यवहार। त्यसैले इन्सा यजल भनेको के हो त? अभिवादनको आचार अथवा बानी व्यवहार। अब तल हेरौँ, यहाँ तल हेरौँ, सुरुमा हेरौँ। छासिन फोदा भनेको आफूभन्दा, छासिन भनेको आफू, आफूभन्दा नाइगा उमेर, मानगना ठुला वा छिविगा नोप्पुन भनेको, छिवी भनेको पद, पद चाहिँ उच्च भएको, पद चाहिँ ठुलो भएको, सारामग्वा मान्छेसँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा। यहाँ चाहिँ डाइरेक्ट नेपालीमा बुझौँ। अब आफूभन्दा उमेरमा ठुला वा पदमा चाहिँ उच्च भएको मान्छेसँग चाहिँ अभिवादन गर्ने बेलामा। अब यहाँ के छ त? यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ कसरी गर्नुपर्छ भन्दाखेरि आफूभन्दा उमेरमा ठुलो वा पदमा चाहिँ ठुलो भएको व्यक्तिलाई चाहिँ पहिलोपल्ट भेट्दाखेरि अब दुईटा हातलाई चाहिँ टक्कसँग मुनि राखेर हैन, मुनि यहाँ राखेर 90 डिग्रीमा झुकेर चाहिँ आन्याङहासेयो भनेर चाहिँ अभिवादन चाहिँ गर्नुपर्छ। यो चाहिँ कोरियाको संस्कार हो, यो चाहिँ हामीले बुझ्नु पर्यो है, कोरियाको संस्कार हो। सो यहाँभित्र तपाईँले नबुझेको कुनै मिनिङ छ भने रिपिट गरेर त्यो मिनिङलाई चाहिँ टिपेर चाहिँ पढ्नु होला है। त्यसै गरी हामी अब दोस्रोमा जाउँ। छौम मान्नानुन भनेको, छौम भनेको पहिलो पटक, फर्स्ट टाइम, मान्नानुन भनेको मान्नादाबाट बनेर आएर मान्नानुन, मान्नादा भनेको के हो त? भेट्नु, पहिलोपल्ट भेटेको सारामग्वा भनेको मान्छेसँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा भनेको पहिलोपल्ट भेटेको मान्छेसँग चाहिँ अभिवादन गर्ने बेलामा। अब यहाँनिर के चित्रमा हेर्न सकिन्छ, के देखाइरहेछ त? ह्यान्डसेक गरिरहेछ, ह्यान्डसेक गरिरहेछ, पहिलोपल्ट भेटेको मान्छेसँग चाहिँ ह्यान्डसेक गरिरहेछ। किताबमा चाहिँ अब हामीले ह्यान्डसेक चाहिँ यहाँ भनिरहेछ, ह्यान्डसेक गर्नुपर्छ भन्ने चाहिँ भनिरहेछ होइन, तर प्रायः चाहिँ पहिलोपल्ट भेटेको मान्छेलाई चाहिँ प्रायः चाहिँ यसरी चाहिँ माथिको जस्तो झुकेर चाहिँ आन्याङहासे चाहिँ भनेको चाहिँ एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ। सो यो हामीले संस्कारहरू, मुनुवाहरू चाहिँ हामीले यो संस्कारहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामी अब तेस्रो नम्बरमा बुझौँ है। छिकजाङ थोङ्रोना। छिकजाङ भनेको के हो त? कार्यस्थल। यदि तपाईँहरूलाई चाहिँ यो मिनिङहरू चाहिँ नयाँ नयाँ लागिरहेछ भने तपाईँहरूले चाहिँ मिनिङलाई चाहिँ टिप्नु होला है, टिपेर कण्ठ गर्नु होला, अनि मात्र तपाईँहरूलाई चाहिँ धेरै सहज हुन्छ कोरियन भाषा पढ्दाखेरि। छिकजाङ भनेको के हो त? कार्यस्थल। थोङ्रियो भनेको सहकर्मी, काम गर्ने साथी। कार्यस्थलको सहकर्मी वा आनुन साराम वा इन्सा हाल्ते भनिरहेछ। केबाट आनुन भनेको चाहिँ केबाट बनेको त? आल्दा। आल्दा, आल्दा भनेको के हो त्यो त? थाहा हुनु हो। यहाँबाट चाहिँ बनेको हो आनुन, ग्रामर लागेर चाहिँ यहाँबाट आनुन बनेको हो। सो त्यसैले के भयो त? कार्यस्थलको सहकर्मी वा आनुन थाहा भएको साराम व्यक्तिसँग चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा के छ त? आन्याङहासेयो। यसरी चाहिँ थोरै झुकेर, 90 डिग्रीमा झुक्नु पर्दैन, थोरै झुकेर चाहिँ अभिवादन गर्दाखेरि चाहिँ बेस्ट हुन्छ, राम्रो हुन्छ। यो चाहिँ कल्चर, कोरियन कल्चरबाट चाहिँ, संस्कारबाट चाहिँ यो चाहिँ सिकाइन्छ। सो एकचोटि फेरि बुझौँ। छिकजाङ थोङ्रोना आनुन सारामग्वा इन्सा हाल्ते, कार्यस्थलको सहकर्मी वा थाहा भएको मान्छेसँग चाहिँ अभिवादन गर्ने बेलामा।
यसरी चाहिँ हामी बुझ्न सकिन्छ है। यदि बुझिरहनु भएको छैन भने रिपिट गरेर बुझ्नुहोला है। अब त्यसै गरी हामी चौथो अन्तिममा जाउँ, बुझौँ। छासिन फोदा आफूभन्दा नाइगा अरिनगना भनिरहेछ। उमेर वा साना अथवा छिनहान सारामवा इन्सा हाल्ते भनिरहेछ। भनेको आफूभन्दा उमेर साना वा छिनहादा, छिनहादा यहाँ हेर्नु है, छिनहादा भनेको के हो त? घनिष्ठ, नजिकको व्यक्ति, नजिकको व्यक्ति अथवा घनिष्ठ व्यक्तिसँग चाहिँ अभिवादन गर्ने बेलामा के गरिरहेछ त? हात मात्र यसो हाई गरेछ, हात मात्र उठाएर चाहिँ आन्याङ यसरी चाहिँ गर्छ, हात मात्र उठाएर यसरी चाहिँ गर्छन्। कसलाई भन्दाखेरि आफूभन्दा उमेरमा सानो वा घनिष्ठ नजिकको मान्छेलाई चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ हात उठाएर आन्याङ गर्छ। यसरी चाहिँ कोरियामा चाहिँ यसरी चाहिँ गर्छन्। यसरी चाहिँ हामी बुझ्न सकिन्छ है, इन्सा येजललाई चाहिँ यसरी हामी बुझ्न सकिन्छ। सो च्याप्टर 6 को मुनवा चाहिँ यति नै रहेको छ, संस्कार चाहिँ यति नै रहेको छ। कोरियामा चाहिँ अभिवादन गर्ने बेलामा कस्तो कस्तो मान्छे अथवा कुन पदको मान्छे कसरी आफूभन्दा सानो अथवा ठुलो व्यक्तिहरूलाई कसरी अभिवादन गर्नुपर्छ त्यो बारे चाहिँ बुझियो हैन। र तपाईहरुलाई अब तपाईहरुको अब भर्खर किताब बुक पनि स्टार्ट हुँदैछ। सो त्यसैले तपाईहरुलाई अब मिनिङ पनि कति नबुझेको हुनसक्छ हैन। सो त्यसैले तपाईहरुलाई मैले मिनिङ पनि यहाँ टिपिदिएको छु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू टिपेर राखिदिएको छु। सो तपाईहरुले त्यो मिनिङ अब हेर्न सक्नुहुन्छ है। मिनिङ चाहिँ अब यहाँ मैले टिपिदिरहेको छु है, तपाईहरुले नोट पनि गर्नुभएको होला। सो हामी अब च्याप्टर 6 को इम्पोर्टेन्ट मिनिङहरू चाहिँ हेर्नेछौँ है मुनुवाको। सो सबैभन्दा सुरुमा चाहिँ हेर्नु इन्सा, इन्सा भनेको अभिवादन, इन्सा भनेको अभिवादन। सो यसरी चाहिँ हामी बुझ्नुपर्छ है। सो त्यसै गरी दोस्रोमा छ एजल, एजल भनेको आचार अथवा शिष्टाचार, बानी व्यवहार। त्यसै गरी तेस्रोमा छ छासिन, छासिन भनेको आफू, छासिन भनेको चाहिँ आफू हो। त्यसै गरी चौथोमा छ छिविगा नोपुन भनेको पद उच्च भएको, पद चाहिँ उच्च भएको। त्यसै गरी छ 5 नम्बरमा छिकजाङ, छिकजाङ भनेको कार्यस्थल, छिकजाङ भनेको कार्यस्थल। त्यसै गरी 6 नम्बरमा छ थोङ्न्यो, थोङ्न्यो भनेको चाहिँ सहकर्मी, सहकर्मी काम गर्ने साथी। त्यसै गरी 7 नम्बरमा हेरौँ अरिन, अरिन भनेको आफूभन्दा सानो बालक, आफूभन्दा चाहिँ सानो, उमेरमा सानो। त्यसै गरी 8 नम्बरमा हेरौँ छिनादा, छिनादा भनेको त घनिष्ठ अथवा नजिक भएको व्यक्ति, नजिक भएको व्यक्ति। सो तपाईहरुले यो मिनिङलाई चाहिँ मजासँगले पढ्नुभयो भने, याद गर्नुभयो भने तपाईहरुलाई च्याप्टर 6 को मुनवा चाहिँ फरर आउँछ है। तपाईहरुलाई पढ्न चाहिँ एकदमै सजिलो हुन्छ च्याप्टर 6 को मुनवा। सो यो मिनिङहरू पनि एकदमै इम्पोर्टेन्ट छ, सो तपाईहरुले पढ्नु होला। सो आजको लागि चाहिँ च्याप्टर 6 छनुन थुवान इम्निदा चाहिँ च्याप्टर 6 चाहिँ यहीँसम्म रहेको छ। र आशा छ तपाईहरुलाई यो भिडियोले धेरै मद्दत गर्नेछ। सो यदि नबुझेको कुरा केही छ भने हैन, तपाईहरुलाई आगामी दिनमा कस्तो कस्तो भिडियो चाहिन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईसँगै पढिरहेको तपाईको साथीहरूलाई पनि तपाईले यो भिडियो चाहिँ रिकमेन्ड सेयर चाहिँ गर्न सक्नुहुन्छ है। सबैजना सँगै अघि बढौँ र यहाँभित्र रहेको थिवालाई सुन्नुहोला, मिनिङहरूलाई पढ्नुहोला, मुनवा संस्कारबारे बुझ्नुहोला। यसरी चाहिँ हामी स्टेप बाई स्टेप बिस्तारै पढ्दै जानेछौँ र बिस्तारै सबै बुझ्दै बुझ्दै गयो भने पछि हामीलाई चाहिँ एक्जामको बेला धेरै सहयोग हुन्छ, धेरै मद्दत हुन्छ, मद्दत पुग्नेछ। सो आजको लागि चाहिँ यति नै गरौँ र तपाईहरुको लागि टास्क भनेको चाहिँ मिनिङ चाहिँ मजाले पढ्नुहोला है। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद। खामसामनिदा।